सबैजनालाई welcome to new episode Monika ठकुरीको च्यानलमा welcome छ सबैजनालाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु, सन्चै आरामै छु। हजुरहरूको हालखबर के छ? हामीहरू त सब ठिक छ।
म कति कालो देख्छु।
अनि आज हामी यता आउँदैछौँ। अनि सबैजना साथीहरूले हिजो लाइभमा आउनुभएको साथीहरूले नि कति मिठो मिठो कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई। अनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु सबै साथीहरूलाई। अनि जति नि साथीहरू नयाँ हुनुहुन्छ नि उहाँहरूलाई सब्सक्राइब गर्नु होला भन्न चाहन्छु सबैजनाले।
देखा।
अनि आज हामी कुखुरालाई के लिन आएको रे दिदी?
डढाल्न।
डढाल्न लिन आएको छौँ दिदी, म अनि बाबु। अनि भिडियो गराउँदै जाऊँ न त भनेर अनि आएको हामी।
मोनिका च्यानललाई सब्सक्राइब गरिदिनु होला,
गरिदिनु होला।
लाइक सेयर गरिदिनु होला धेरै धेरै।
हेर्नु साथीहरू, यो चैते धान हो, झुलिराखेको छ। झुलेको चैते धान देखाउन पर्यो। कोदो फुल्यो बारीमा, बरीलाई धानको बाला झुल्यो खेतैमा। नेपालीलाई सुहाउँछ बरीलाई जमरा र रातो टिकैमा। हामी घुम्दै आइसक्यौँ। ए मकै ढकमक्कै, यहाँ कत्रो कत्रो घोङ्गा।
माङकालदेखि उतै जानुपर्छ। ल हाम्रो नातिको बस आज काठमाडौँ जानुहुन्छ भने सम्पर्क राख्नु होला। यो हाम्रो नाति आएको छ यी।
ल कस्तो कत्रो कत्रो किन्न पाए नि हुन्थ्यो नि हामीले।
काठमाडौँ आए पनि जाओस्। हाँसेछ।
कस्तो राम्रो भयो है पिच गरेपछि। दिदी कस्तो मिठो हावा चले है। के बोक्नु भएको नि त झोलामा?
मेरो यो खानेकुरोको बोकेको। के गर्दैछ रूपा?
रूपा के छ हालखबर?
होइन नबोलेको।
रूपालाई भिडियो बनाइदिनु पर्यो।
ल हे।
धान झुलेको छ, कहाँ जाउँ कहाँ जाउँ लाइरहेछ, मन्डुलेको छ।
जेठानी देउरानी। ऊ सानो बच्ची हेर त कति राम्रो हो। सुन्दै यहाँ आइज त अनि ल हाम्रो भइसक्यो, ल हेर्नुहोस्।
छिटो आउनु न, छिटो आउनुहोस्।
इन्द्र स्कुल पढ्छ त।
मकै मागेको दाईसँग दिनुभयो।
ल त बिमोस यहाँ हाल त झोलामा।
नहुने धेरै छैन, हुने लैजानु।
हो एउटा बिमोस यहाँ बाँधेको र त खोल्नु
भिन्डीले कस्तो मिठो मिठो त्यो नाम्लै फुकाइदिनु हो।
दाईले दिनुभएको बिचरा हामीलाई खान मन लाग्यो भनेर दाईलाई धेरै धेरै धन्यवाद भन्न पर्यो होइन।
पऱ्यो पऱ्यो। नगाउनेलाई त छैन,
नगाउनेले त खान पाइहाल्छ नि।
नगाउनेलाई दाँत नभएर अलिक चाख लाग्दैन त्यो
हो, ठिक हो, ठिक।
है। दाँत हुनेलाई चाख लाग्छ।
मेरो यही हरियो मकै उसाने छ, बुढीले खा भन्थ्यो, म खान्न भन्थेँ।
ल म अब राख त झोलामा। होइन यो सेतो भन्दा पहेँलो मिठो हुन्छ फेरि। यो कि म सोध्नु वाट्सएपबाट के, यो वाट्सएपबाट के हामीले कुन नम्बरबाट चलाएको भए थाहा पाइनँ कि मैले।
उम्?
हजुरको?
यहाँ यो हेरी नम्बरबाट खोल्न मिल्छ हामीले।
हामी जाँदैछौँ है गाइजहरू, जाँदैछौँ। मलाई सुरुमा ऊ त्यो घर कस्तो राम्रो लाग्थ्यो कि यो घर हो त कि यो।
त्यो सानो
कसको घर हो दिदी यत्रो? यो घर डेन्जर राम्रो है।
कहाँ गएर आएको तिमी? कहाँ गएर आएको नानी?
ए भने तिम्रैन पनि तिमी छौ र छु। ओ my God, हामी त हेर्दा हेर्दै यस्तो दृश्य देख्यौँ है, लटरम्मै कागतीको दृश्य कति राम्रो फलेको है। एकदम शीतल शीतल मौसमको फिल गर्दै हिँडिराखेका छौँ दिदी र म। यहाँ उसलाई के खाना परेर ऊ ट्याक्क के किनेको हो? ऊ लालीपप किनेछ।
ऊ तिनीहरू
भो हुन्थ्यो कि जो पायो त्यही।
घर मान्छे मैले फालिदिएको
कताडी हो क्या आमा छोरा?
दोकान गएर हो कि यता
फुल, यो फुलको नाम के हो गाइस? यस्तो रमाइलो ठाउँमा आउँदैछौँ है हामी। हेर्नु है गाइजहरू, एकदमै तरकारी खेती हुन्छ कि यहाँ, असाध्यै तरकारी हुन्छ। यी टनेलै टनेल, एकता टोल विकास संस्था अरे।
2073 सालमा रहेछ यो।
यहाँ कति क्लाससम्म अरे स्कुल दिदी?
5सम्म।
5 क्लाससम्म अरे यहाँ स्कुल।
यो नानुको के अरे बाजेले चित्तेमा दिएको हो नि यो जग्गा।
कस्तो राम्रो देखेको है, हेर्नु त दिदी।
हो खै स्कुल है। ल
राम्रो।
अब दुईजनाको टिकटक गइहाल्छ।
पूजा आइछिन् अनि पूजालाई आउनु न भनेर, आउन भनेर। के हो कि आउँदैन आउने, यहाँ टिकटक बनाएन्।
ल
ल मनिकाको च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु त सबैजना मिलेर कराउनु न, गर्नु न।
ल मनिका दिदीलाई के अरे कमेन्ट के अरे कमेन्ट लाइक
लाइक मनिका पूजा सेयर गरिदिनु ल, ल है।
म सेयर गरिदिन्छु है। दामी दामी नाच्छ उसले, नाच्छ उसले, कस्तो नाच्छ।
ए सिस्टरहरू कता हिँड्नुभएको तपाईँ?
ऊ यहाँ आऊ नि नाको।
कहाँ देख्नु?
रे म गरिदिनु न फेरि भाइ, छा गर्नु न।
अघि गरेको भएको थियो कि हजुर?
अघि गरेको गर्नु न, कस्तो राम्रो हो।
गर्न।
त्यो को बिउ अरे गाइज,
यो बुढीलाई पनि देखाइदेऊ न, यो बुढी माउलाई पनि देखाइदेऊ न।
हरमाइजू पनि बनाइदिनु न एउटा। देखाइदिनु देखाइदिनु।
कति राम्री देखिनु भयो कि नदेखाइदियो के उकाउनु भएको नि?
झार बुढीको झार हो, बुढीको झार त उखालिन्न, दुख्छ।
बुढीको झारो। बुढीको झारो।
त्यही आउँछ
त्यही आउँछ नि।
हामी यो डढेलमा लिन आएको है कुखुरालाई। त्यसै सजिलो छैन है गाइजहरू कुखुरा पाल्न। यी डढेलमा लिन आएको, यत्रो जति भन्ने नि रहेछ, यी बोकेर जाने हो।
जति भन्ने लोड्छ हौ। जम्मै त्यही।
अब दिदी रक्तदान गरेर त सक्नु भयो होला, उठ्नु के? रक्तदान के बेलुकाको रक्तदान त सक्नु भयो होला बो मच्छरलाई।
म त कामै गरी छैन, चार पानीमा ढाड दुखेर बोल आजै यो बाहिर निस्क्यो। यो मेरो माइजू है, माइजू
माइजू र भान्जी कति फरक हो।
फरक हुन परेन, आमाले पाएको छोरछोरी त फरक हुन्छ
माइजूलाई अर्कैले पाएको, मलाई अर्कैले पाएको। हेर त म त
भयो दिदी, लौ त कान्छी गरौँ।
होइन, यहाँ त छैन चिसो। यो बोरा च्याप च्याप भएको छ कि यही घाम पानीले खाएर क्या।
ल गाइजहरू, कुखुरा चाहिएमा, गिरिजा कुखुरा चाहिएमा हाम्रो मनिका दिदीको घर आउनु होला। ब्लग मात्रै होइन, कुखुरा पनि पाइन्छ।
त्यो भन्नुपर्छ गाइजहरू।
भाले कि पोथी हो रुन्दा अहिले सब भिडियो नबने रहेछ क्या बने रहेछ।
बन्द हुन्छ। बोरा सिद्धैदिनु।
ल गाइजहरू, ल डढेलो चाहिएमा हाम्रो माइजूको यहाँ मिसिन छ, मिसिनमा आउनु होला है माइजू। डढेलो चाहिएमा।
बोरा त जम्मै घाम पानीले चराप चराप पत्ती भिजेको छैन कि यो यहाँ थाहा त यो भुइँ छैन।
माइजू डढेलो कति अरे बोराको?
150।
150 भइसक्यो
आज हो र उनीहरू उहिलेदेखि हो, ऊ उतापट्टि मेसिन हुँदै हो।
हो, हाम्रो माइजूको न्यू मेसिन हो यो।
150 रे। सबैजनाले लिन आउनु, डढेल्ला चाहिएमा कुखुरा पाल्नु भयो भने सम्पर्क गर्नु होला गाइजहरू सबैजनाले। डढेल्ला छ।
मनिका दिदीले जस्तै कुखुरा पालेमा आउनु होला।
मेरो कुखुरा पनि लिन आउनु होला। गोटाको 500, भाले 500, पोथी 500।
सानो 1 किलोको, फेरि त्यहाँभन्दा बढी होइन है। दिदी डढेलो भरेर सकियो?
अब सकियो, हामी बोकेर जाने। अनि हजुरआमाले कपाल काट्ने रे, अब पूजाले काटिदिन्छन्। कपाल काटेर जाने हिरुनी बन्नलाई।
हजुरआमाको कपाल काट्ने रे, कत्रो लामो र कपाल काट्ने।
घाँटीबाट तल नझर्नु नि, उठ्दा भुइँभरि उठ्दा घुच्चुभरि भने जस्तो।
खै मैले पस्नु हाल्छु नि त्यहाँ। म आफै हाल्छु, तपाईँ बस्नु। मैले डढालो मल सबै लाउँछु।
मल उठाउने बेला भयो।
बस नगर, अब त्यो फालेपछि त्यो चाहिँ कुखुरा लगाएपछि उठाउने हो। धेरै खानु कुखुरा।
कुखुरा लगाएपछि त कुखुरै बढ्दैन भाइ दिदी, प्यात्तै भयो।
बढ्दैन कि, मैले त झार हाल्दैछु टन्नै आज काटेर हो, अब लगेपछि मात्रै हाल्ने हो।
झार नहाल्नु कि।
त्यही नै।
यस्तो दुःख हुन्छ है गाइजहरू, यो हेर्नु।
यस्तो नि दुःख हुन्छ, भारी बोकेको यस्तो ठाडै हुन्छन्, घौटा पर्छन् कति हो निहुरेर कुन्नी यस्तो नि हुन्छ।
कुखुरा पाल्न त्यसै सुख होइन। मनिकालाई कति गाह्रो छ गाइज, हेर्नु होला।
गाह्रो। यस्तो नि गाह्रो हुन्छ, यस्तो भारी हेर सिधै छ।
भोलि बेलुका आउनु पऱ्यो कुन भारी।
यता नि देखाइदिनु।
कुखुरा पाल्दै
दिदी बस्नु है, फेरि आउँछौँ हामी डढेल्ला लिन।
पर्दैन, पाउनु छोड्दैन। मनमा आउँछ कि भनेर हो। कहाँ उभिएर त हुन्न।
ल हिँड्नु हिँड्नु।
हिँडेको पो राम्रो हुन्छ त।
होइन, यो मैले यसमा हाइलाइटमा हालिदिनु भनेको। ए
कुमल गाउँ स्कुल। मिनाजु एकचोटि हाई गरेर जानु। हेलो दिदी, हेलो।
सबै शरीरभरि लायो।
हाम्रो यहाँ बहिनी पूजा बहिनीको पार्लर छ। साथीहरूको थ्रेडिङ, हेयर कटिङहरू सबै गर्न मन भए आउनु होला। हाम्रो अर्को मिस नेपाल छिरिसक्नुभयो काट्नलाई पुजाको पसलमा।
कति तातो है।
टनन्न सामान राखिछिन् पूजाले, आफ्नो खुट्टामा उभिछिन्, जे भए जे जस्तो भए पनि,
सानोतिनो भए पनि।
सानोतिनो भए पनि आफ्नो खुट्टामा उभिनु भनेको एकदम ठुलो कुरा हो।
कस्तो तातो छ कि भित्र त है।
कुरा ढाक्दा सबै अनि त्यो काल्ला गर्दा
चिसै भयो त।
चिसै छ कि बनाउँछ बिहान नुहाएको थोरै टुप्पा टुप्पा मात्रै हो छैन।
अस्ति भर्खरै हेर्दा काटेको है हजुर,
त्यो काटेर पनि काटिसकेँ फेरि।
फेरि काटेको
के हो पर्थ्यो?
होइन, बन्द गर्दैन के कपाल काट्दा उडाउँछ कि।
फेरि के त्यति सानो पालेको भएर अनि सुहाउँछ।
ल यो हाम्रो मगर दाईको
नानी के छ यहाँ? के रे दिदीको च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब भन।
उहाँको ए हेलो गाइस, आन्टीको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु है।
मेरो
जसरी पनि भन यो हल्का भिकट काट अरे हजुर।
त्यो कुन काठ हो र? आलु।
थोरै बान्नु हुने जस्तो गरेर राखिदियो।
भिडियो बनाएर
अस्ति नै घरै काटेको।
पूर्णिमाले काटिदिएको,
कसले?
पूर्णिमाले।
गयो है बाई।
ल बाई। होइन होइन, त्यो छोटो थियो अनि उस भएको के।
काटेको भनेको होइन भयो। ल।
गयौँ, बाई।
बाई, फेरि फेरि आउँदै गर्नु है।
भिडियो हेर है भरे, भिडियो हेर है।
ल।